100 कृषकबाट उठाइयो, 100 चाहिँ अफिसको अनुदान भन्ने कुरा भयो। त्यो चाहिँ हजुरहरूको सफल भएन। त्यसको गुनासो चाहिँ गत सालदेखि राखिरहनु भएको। त्यो चाहिँ सुनाइ कतिको भयो कतिको भएन त्यो हेमन्त सरलाई थाहा होला। यसको चाहिँ हामीले वितरण गर्न म गएको पनि होइन र आलुको बिउ मैले देखेको पनि थिएन है। त्यसको चाहिँ जवाब उहाँसँगै छ। त्यो चाहिँ मलाई हामीलाई थाहा पनि भएन त्यो कसरी भयो के भयो, त्यसमा चाहिँ हाम्रो ऊ भएन। र जस्तो उहाँ एकजना म्याडमले फेरि यो बाँझो जमिनलाई के गर्ने भन्नुभएको थियो। बाँझो जमिनमा अहिले यो बँदेलहरू धेरै आएर तपाईँको नोक्सानी गर्छ, जे लगायो नोक्सानी गर्छ। बरु तपाईँलाई सम्भव भएको छ भने अब धेरैमा त हामीले बार बन्देज गर्न सकिन्न, ठुलो क्षेत्रमा त कसरी बार बन्देज सम्भवै छैन। र अलिकति बँदेलबाट नखाने चिजहरू जस्तो कागतीहरू, तपाईँले यो कागतीको कार्यक्रम पनि राखेर कागती जस्तो तपाईँले हाम्रै यहाँ गाउँपालिकाबाट दिनपर्छ भन्ने पनि छैन। ज्ञान केन्द्रमा तपाईँले हाम्रो कृषि शाखामा आउनुहोस्, तपाईँहरू आएर ज्ञान केन्द्रले सूचना खुलाइरहेछ, यति रोपनी बराबर यति पाउने भनेर त्यो हेक्टरको हिसाबले रोपनीका हिसाबले सूचना खुलाइरहन्छ ज्ञान केन्द्रले। त्यहाँ गएर तपाईँले समन्वय गरेर पकेटका कार्यक्रमहरू हाल्नुहोस्। त्यसमा चाहिँ कागती कार्यक्रमहरू छ, अन्य अदुवा बेसार कार्यक्रम छ। यहाँ साना साना कार्यक्रम हुन्छ नि, ज्ञान केन्द्रमा ठुला कार्यक्रम हुन्छ। त्योभन्दा अझ ठुलो कार्यक्रम छ भने त्यही तानसी नै छ जोन कार्यालय, त्यसले पनि काम गर्छ। कृषिको 3 सेक्टरबाट गर्नु।